रसियामा नेपाली आर्मीहरू धेरै गएर काम गरिरहेको अवस्था छ र धेरै मात्रामा नेपालीहरू फर्किने क्रम पनि जारी छ। रसियन आर्मीमा के कसरी गइरहेका छन् नेपालीहरू, त्यहाँको वास्तवमा काम कस्तो हुन्छ हैन, एउटा भय र त्रास बीच नेपालीहरू त्यहाँ यति बेला बाँचिरहेका छन् भन्ने कुरा पनि आएको छ हैन। र सोसियल मिडियाहरूमा हेर्ने हो भने धेरै मात्रामा यो विषयमा बहस छलफल भइरहेको छ र वैदेशिक रोजगार विभागमा पनि एकदमै नेपालीहरू कसरी जान्छन् त्यहाँ भनेर बहसको विषय बनेको छ है। आज यिनै विषयमा हामी कुराकानी गर्छौँ। हाम्रो एकजना सर हुनुहुन्छ, उहाँ मेरो स्टुडियोमा हुनुहुन्छ यति बेला। हामी उहाँसँग सामान्य भलाकुसारी गर्छौँ र यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनका लागि हार्दिक अनुरोध गर्न चाहेँ। तपाईँ यति बेला देश परदेश मिडियाद्वारा सञ्चालित प्रवास टिभी हेर्दै हुनुहुन्छ, म तपाईँहरूको साथमा छु Basant Nepal. So Russian army विशेष एपिसोड, प्लिज भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। नमस्ते सर, सन्चै हुनुहुन्छ?
नमस्कार सर, सन्चै सर.
सर्वप्रथम तपाईँलाई धेरै धेरै स्वागत छ मेरो यो स्टुडियोसम्म पालिदिनु भएकोमा।
Thank you very much.
So रसियामा नेपालीहरू धेरै कार्यरत छन् र तपाईँले प्रत्यक्ष त्यहाँ जुन भोगेर आउनुभयो यसका तिता मिठा अनुभवहरू चाहिँ सेयर गरिदिनुहुन्छ भनेर खास तपाईँलाई मैले बोलाएको हो है।
हजुर।
र यहाँको छोटो परिचय दिनु न।
नमस्ते, मेरो नाम चाहिँ हेमन्त गिरी, घर चाहिँ दाङगोराई 13। म हाल 2 वर्ष अगाडि दुबई गएको थिएँ, युएमा 2 वर्ष काम गरिसकेपछि साथीभाइ, आफ्नो साथीभाइले कतिपय साथीहरूले आइज यहाँ राम्रो छ भनेर एक हिसाबले म नेपाल आर्मी भएको हिसाबले अनि दुबईदेखि हामी 5जना साथीहरू चाहिँ आफै कन्सल्टेन्सीसँग भिसा निकालेर भिजिट भिसामा हामी रुस गइयो।
ओके, दुबईबाट रुस जानुभयो यहाँहरू।
हजुर, दुबईदेखि हामी रुस गयौँ।
ओके, काम गर्दा गर्दै दुबईमा चाहिँ सिक्युरिटी गार्डमा जानुभएको थियो अनि त्यसपछि दुबईमै रहेको कन्सल्टेन्सी मार्फत रुस जानुभयो कुन भिजिट भिसामा?
हजुर, काम गर्दा गर्दै। हजुर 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 हजुर, भिजिट भिसामा।
ओके, त्यसपछि के भयो?
अनि हामीले भिजिट निकालेर गएपछि सर अब गइयो, अब भिजिट निकाल्यो, अब भिजिट भिसा निस्क्यो। निस्केपछि हामी 5जना साथीहरू गयौँ। गएपछि रुसको मस्को एयरपोर्टमा, राजधानी मस्को एयरपोर्टमा गएपछि हामीलाई इमिग्रेसनमा मोबाइलहरू लगिहाल्यो पुलिसहरूले। अनि त्यसपछि हाम्रो के भयो भन्दाखेरि हामीलाई वेटिङमा त्यहीँ राख्यो, हामीलाई छिर्न दिएन। अनि 3-4 घन्टा वेटिङमा राखेर इन्क्वायरी गर्यो। अनि त्यसपछि हामीलाई छोड्यो। हाम्रो डकुमेन्ट चाहिँ होटल बुकिङ
तपाईँहरूलाई इन्क्वायरी किन गरेको थियो त्यति बेला?
इन्क्वायरी हामीलाई के को लागि, कहाँको लागि, के को लागि जानको लागि भनेर भनेको थियो। हामीले चाहिँ रुसमा हामी रुसी सपोर्टर भनेपछि मात्रै हामीलाई छिर्न दियो है त्यहाँ।
ओके।
हामी रुसी सपोर्टर भन्यौँ सर। अनि त्यसपछि हामीलाई छिर्न दियो, होटल बुकिङ देखाएर लगेर गयो। अनि त्यो होटलमा गएर हामी बस्यौँ। अनि आज बिहान पुगेको अर्को दिन बिहान चाहिँ हामीलाई वहीँ रसियनको हेडक्वार्टरमा लग्यो, आर्मी हेडक्वार्टरमा लगिसकेपछि त्यहाँ छनौट गर्यो, ब्यारिङ चेकदेखि लिएर टेस्ट, ब्लड अनि सबै चेक ब्याक गरिसकेपछि हाम्रो तिन पुस्ते फारम पनि भऱ्यो सर।
ओके।
अनि त्यसपछि हामीलाई सबै लुगा कपडा दिएर हामीलाई ओके तिम्रो लाउरे भने ओके छौ भनेपछि हामी त्यहाँ भर्ती भइसकेपछि हामीलाई त्यस दिनको बेलुका राति 7 बजीतिर एक गाडी हामी नेप्लिज, भारतीय अनि चाइनिज, इन्डोनेसियन, श्रीलङ्की सबै गराएर हामीलाई चाहिँ भर्ती भएको केटाहरूलाई बसमा हालेर तालिम केन्द्र लग्यो। हेर्नुहोस्, त्यो ठाउँदेखि अर्को ठाउँमा लग्यो।
उहीँ। ओके।
भर्ती भइसकेपछि लग्यो ट्रेनिङको लागि। ट्रेनिङको लागि लग्दा लग्दै अब उहाँ चाहिँ पुग्यो, ट्रेनिङ सेन्टरमा पुग्यो, खाना बस्न राम्रै थियो। अनि ट्रेनिङ सुरु भयो। गएको अर्को दिनदेखि सुरु हुँदा हुँदा यस्तै अब हाम्रो 1 महिना बित्यो, 1.5 महिना बित्यो, हामीले चाहिँ एग्रिमेन्ट गरेको थिएन।
ओके।
एग्रिमेन्ट नगर्दै अब हामी साथीभाइ आफ्नो ग्रुपहरू नेपालीहरू कता कता छ, के के छ हामी बुझ्न खोज्यौँ। बुझ्दा बुझ्दै अब हाम्रो साथीहरूले अगाडिबाट के भन्यो भन्दाखेरि जस्तो हामीले ट्रेनिङ गरेको कसैलाई 1 महिना ट्रेनिङ गराएर पठाइदिइहाल्छ, कसैलाई 5 दिन पठाइरहेको रहेछ, कसैलाई 2 महिना राखेर पठाएको रहेछ। यस क्रममा चाहिँ हामीले अगाडि पुगेको साथीहरूलाई के भन्यौँ, के छ त्यहाँको स्थिति, यहाँबाट हामीलाई उहाँ लग्दैछ, अब एग्रिमेन्ट गराएर 1-2 दिनमा लाँदैछ, के छ कस्तो छ स्थिति बुझौँ भन्दाखेरि हजुर युद्धमै लाने, युद्धमा लगेको जाने क्रम त्यस्तो भइरहेको थियो।
ओके। भनेपछि ट्रेनिङ पछाडि डाइरेक्ट युद्धमा लाँदैछ। ओके।
अनि हामीले एउटा वाट्सएपमा ग्रुप बनाएको थियौँ, नेपालीहरू वाट्सएपमा ग्रुप बनाएको थियो।
नेपालीहरूको।
अनि ग्रुप बनाइसकेपछि हामीले सोधपुछ गर्दाखेरि के छ त, आउन सक्ने नआउन सक्ने के छ स्थिति भन्दाखेरि एकजना ताप्लेजुङको तारा घलाङ हो कि के भन्ने साथीले चाहिँ नआउनुहोस् तपाईँहरू यहाँ।
ओके ओके।
अनि अब हामीले जस्तो बारीबाट मकै बोकेर ल्याउँछ डोकामा, त्यस्तै थुप्रोको लास छ, हामी निस्किने कसरी हो?
ओके।
अब यहाँ हामीले भाषा पनि जान्दैन, यिनीहरूले इङ्ग्लिस पनि जान्दैन। अब ट्रान्सलेसन गर्ने नेटवर्क सम्पर्कमा हामी हुँदैनौँ। अनि यसरी ड्रोनहरू आउँछ, मरेको लासहरू छरचित्त जस्तै गनाउँदै अवस्थामा छ।
रुस र युक्रेनको युद्धको कुरा हुँदैछ यहाँ।
युक्रेनको युद्ध, युक्रेनको रेड जोन अनि येल्लो जोन र ग्रिन जोन, तिनवटा जोनमा हामीलाई पठाउने।
त्यसको मिनिङ के हो?
अब यसको मिनिङ चाहिँ डेन्जर, येल्लो भनेको अलि सामान्य, अब ग्रिन भनेको नर्मल।
रेड जोन भने डेन्जर होला। ओके। नर्मल।
हजुर। अनि जोनमा हामीलाई अवश्य हजुर युद्ध गर्नुपर्ने।
भनेपछि तिनटै जोनमा तपाईँहरू गएर युद्ध गर्नु पर्थ्यो।
त्यस कारणले हामीले साथीभाइबाट बुझ्दा बुझ्दा अब यस्तो अवस्थामा हामी कसरी निस्किने त? अब साथीहरूले नआइज त भन्यो, हामी कसरी निस्किने यहाँबाट, हामी नेपाल कसरी जाने?
भनेपछि विकल्प नै त्यही थियो, किनकि डाइरेक्ट युद्ध।
विकल्प थियो, त्यही थियो डाइरेक्ट युद्ध।
तपाईँलाई अनि एउटा कुरा ठ्याक्कै यहाँ कुरा मैले रोकेँ तपाईँलाई, जुन दुबईमा यो कन्सल्टेन्सीले चाहिँ कसरी उनीहरूको एग्रिमेन्ट हुँदो रहेछ कि उनीहरूले के कुन आधारले तपाईँहरू जानुभयो, I don't know. फेरि तपाईँहरूले डाइरेक्ट त्यहाँ म भिजिट भिसामा जान्छु भनेर कन्सल्टेन्सीले प्रक्रिया अगाडि बढाएको हो कि अथवा दुबईमा रहेका कन्सल्टेन्सीले नै तपाईँहरूलाई रसियन आर्मीमा भर्ना गरिदिन्छौँ भनेको हो, यो चाहिँ मैले बुझिनँ।
न न न, होइन, यो होइन सर, यस्तो होइन। हामी आजाद भिसा लिएर आफ्नै आइडी लिएर बसेको मान्छेहरू, त्यो सो इच्छाले हामी चाहिँ घुम्नको, हाम्रो कम्पनीले हामीलाई छुट्टी बिदा दिने यति छ।
तपाईँको सो इच्छाले जानुभयो त्यहाँबाट, होइन? त्यहाँ जानुपर्छ भन्दा तपाईँलाई उचाल्ने चाहिँ को भन्ने कुरा क्या?
ए उचाल्ने चाहिँ साथीभाइ, उतैका साथीहरूलाई आइज भने क्या, रसियाका साथीहरूलाई आइज भने।
रसियाका साथीहरू, ओ आइज ठिक छ भने
जुन ट्रेनिङ सेन्टरमा भएको साथीहरूले त्यहाँ सेवा सुविधा धेरै रहेछ, ल लोभ लालचहरू धेरै दिँदो रहेछ, अब भविष्य कुरा हजुर थाहा छैन हजुर।
भनेपछि भविष्यको कुरा जुन युद्ध कस्तो हुन्छ फेस नगरेका, ओ भनेपछि ओके, यसरी तपाईँ जानुभयो।
अनि त्यस हजुर यसरी
दुबईबाट यसरी मान्छेहरू गइरहेका छन्, इभन नेपालबाट पनि भिजिट भिसा लाग्दो रहेछ र त्यहाँ गएर काम गर्दो रहेछन्।
गइरहेछ, हजुर गइरहेछ, हजुर हजुर।
कति महिना बिताउनु भयो रुसमा?
रुसमा मैले 3 महिना बिताएँ पुरा।
3 महिनामा।
हजुर।
यो 3 महिनाभित्रमा तपाईँहरू फेस टु फेस युद्ध गर्नुभयो?
नै गरेन, गर्न पाएन।
गर्नुभयो? गर्नु भएन भनेपछि तालिम पश्चात
हामीले ट्रेनिङै सेन्टरमा ट्रेनिङैमा थियो।
त्यहीँबाट भाग्नुभयो।
हजुर।
ओके,
अगाडिको साथीको बुझाइकोबाट
भनेपछि केही नेपाली साथीहरू चाहिँ युद्धमै होमिएको तपाईँले थाहा पाउनुभयो?
हाम्रै अगाडि गइरहेछ त दिन प्रतिदिन, जस्तो कि 1 2 3 4 5 6 यस्तो ग्रुप हुन्छ।
ओ ओके।
त्यो ग्रुप अब कुन ग्रुपले ट्रेनिङ सिद्धियो, एक महिनाको ट्रेनिङ एक नम्बर ग्रुपले गयो भने त्यो गयो होम्यो, आज लान्छ गाडीले छोडिदिन्छ, कहाँ कुन जोनमा छोडिदिन्छ, त्यो जोनमा लगेर छोडिदिइहाल्ने।
ओ त्यसपछि बेलुका फर्केर आउँदैन
जस्तो कहाँ आउने, उतै बस्ने, उतै बस्ने, खाने बस्ने उतै हो, कुन बङ्करमा बस्ने हो त्यसो।
भनेपछि त्यति बेला हेमन्तजी कति हाम्रो 40-50 जनाको मृत्यु भएको नेपालीहरूको भन्ने त्यस्तो आँकडो
अहिलेसम्म 46, 46 मरेको छ, के अरे नेपाली मरेको तथ्याङ्कमा त्यति छ, तर यकिन छैन कि यति मऱ्यो भनेर।
नेपालीहरू भनेपछि अहिले पनि नेपालीहरू छन् त्यहाँ, ट्रेनिङ सेन्टरमा पनि छ, युद्धमा पनि काम गरिरहेका छन्,
छ नेपालीहरू थुप्रो छ अझै छ, युद्ध पनि छ, गएको पनि छ, गइरहेको भर्ती भइरहेको पनि छ, युद्ध पनि होमिएकै छ, लडिरहेको जाने क्रम पनि जारी छ।
जाने क्रम पनि जारी छ। यति हुँदा हुँदै पनि उनीहरूले किन गएका छन् होला? ल मलाई एउटा क्लियर गरिदिनुहोस्। यस्तो पीडा छ त्यहाँ भनेर सबैले नबुझेर पो हो कि लोभ लालचमा परेर पो हो कि होइन, अथवा यस्तो मर्ने त प्राय निश्चितै जस्तो देखियो त।
हजुर। अब यस्तो हो सर, यसमा के छ भन्दाखेरि सबैभन्दा हामी नेपाली एउटा निडर भएर नि हामीलाई के चाहियो, पैसा, एनी how पैसा होला, मरे सिधिहाल्यो, बाँचे पैसा छ भनेर गएको अवस्था पनि छ कतिपय।
जे होला होला।
अब कतिपय चाहिँ अब साथीको लैलैको मार्फतले नि लोभ लालचले पनि गएको छ।
यो लैलैले चाहिँ धेरै गएको हो कि जस्तो मलाई लाग्यो।
हजुर हजुर हजुर
ल ठिक छ, अब त्यसपछि त्यहाँ ट्रेनिङ हुन्छ, ट्रेनिङ सेन्टरमा पनि नेपालीहरू छन् र युद्धमा गएको भन्छ।
हजुर।
तपाईँहरूका साथीहरू धेरै थिए होलान्, के छ अवस्था, केही जानकारी छ?
अब मेरो साथीको हामी कस्तो हुन्थ्यो सर, एउटा रुममा 6जना साथीहरू सुताउँथ्यो, हामी 6जना नेपाली थियो। 6जना नेपालीमा हाम्रो रुमबाट हामी आएको 2जना, 4जना चाहिँ एउटा ढल्केबरको, एउटा सुदूरपश्चिम महेन्द्रनगरको, एकजना साथी उहाँको सुर्खेतको, अनि एकजना चाहिँ यता ताप्लेजुङको। हामी यति साथीमा चाहिँ हामी 2जना थियौँ है, हामी निस्किन्छौँ, हामी चाहिँ साथीहरू हामी जाँदैन है, हामीलाई एग्रिमेन्ट गरेछ, अब हामी जानै दिँदैन, हामी यही अवस्थामा हामी निस्किन्छौँ भनेर हामी चाहिँ यो रुम जस्तो छ सर, इक्जाम्पल यो रुमबाट 6जना साथीहरूमध्ये हामी 2जना निस्क्यौँ, हामी चाहिँ जाँदैनौँ। अब साथीहरूले भन्दै थियो जे हुन्छ हुन्छ आइहाल्यो, अब गरौँ कि मरिन्छ कि बाँचिन्छ, बाँचे पैसा छ भने नो साथी हामी जाँदैनौँ भनेर हामीले त्यहीँबाट निस्केर हामी बाहिर आयौँ। तर टोटल आउनाको दिनमा चाहिँ हामी 25जना निस्क्यौँ, एकै दिनमा हामी 25जना निस्केर आएको।
एकै दिन कहाँ कहाँ निस्किनु भयो?
अनलाइन हामी जो ट्रेनिङ सेन्टरबाट हामी अनलाइन बुकिङ गऱ्यौँ गाडी, ट्याक्सी बुकिङ गरेर हामी खाना खाने समयमा हामी खाना खान गएनौँ।
ओके।
अनि त्यसबाट गेट थियो, हामी हस्पिटल कोहीले बिरामी छ के छ भनेर हामी जसरी हुन्छ हामी गेट आउट हुने थियो। गेट आउट भइसकेपछि ट्याक्सी त्यहीँनिर लिन आयो। अनि त्यसको एउटा मसँग बसको भिडियो पनि छ। अनि हामी निस्केर मस्को आइपुग्यौँ।
ओके।
मस्को आइसकेपछि हामी कहाँ जाने त? अब हामीलाई भिसाको टिकट, भिसा हामीले कसले पठाउने, के कसरी जाने भन्नेको अर्थ आयो सर।
अर्को क्वेसन चाहिँ
आइसकेपछि 2 दिन हामी त्यहीँ मस्कोमा बस्यौँ। जुन हामी गएको दिनमा होटल बुकिङ गरेको थियो, एकजना नेपाली रूपेन्द्र कटुवाल भन्ने साथी थियो, ऊ साथीलाई नै कन्ट्याक्ट गरेर हामीले उताबाट टिकट मगायौँ। अब दिल्लीको टिकट मगाइसकेपछि हामीलाई फेरि ट्रान्जिट उग्री स्थानमा भन्ने पाऱ्यो। हामी दुबई जान खोजेको थियौँ, अनि दुबईमा फेरि दुबई जाने टिकटै पाएन।
ओके, फेरि समस्या भयो।
ओ दुबई हजुर। त्यहाँबाट हामी 25जना साथीहरू आएर बस्यौँ, बाहिर आएर बस्यो। अनि त्यसपछि
तपाईँलाई त्यति बेला त्यो खोजी नीति गर्ने कार्यक्रम त भएन नि?
नाइ नाइ, कसैले खोजी नीति गरेन।
त्यो चाहिँ भाग्यले पनि साथ दिएको जस्तो लाग्यो मलाई।
अँ, भाग्यले साथ दियो।
ओके, त्यसपछि के भयो?
हजुर हजुर। अनि त्यसपछि हामी टिकट आइसकेपछि हामी उग्री स्थान भन्ने ठाउँमा हामी ट्रान्जिट परेर त्यसपछि उग्री स्थानबाट हामी दिल्ली गयौँ। दिल्लीबाट हामी काठमाडौँ आएर अनि आफ्नो घरतिर यसरी आइयो, आफ्नो सफल भइयो भनौँ।
भनेपछि तपाईँहरू एकदम सङ्घर्ष गरेर जोखिम मोलेर आएको जस्तो मलाई लाग्यो है।
हजुर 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 हजुर।
अनि त्यो खास तलब चाहिँ कति हुँदो रहेछ?
तलब चाहिँ रसियन आर्मीको तलब चाहिँ हामीले नेपालीलाई भनेको सुनाएको चाहिँ 1,90,000 रुबेल प्लस भत्ता।
त्योभन्दा धेरै एउटा त्यत्रो जोखिम अनुसार त त्योभन्दा धेरै भएन नि हो, हो कि होइन?
हजुर, धेरै भएन। अब उसले भनेको अनुसार चाहिँ रेड जोन र येल्लो जोन र ग्रिन जोनमा कुन टार्गेटमा जाने हो हामी, अब त्यही अनुसारको भत्ता र तलब स्यालेरी चाहिँ त्यसरी हुन्छ हामी।
भनेपछि नेपालीहरू जाँदाखेरि डाइरेक्ट यसरी अब त्यहाँबाट सम्पर्क गर्छन्, भिजिट भिसा लगाउँछन्, रुस छिर्छन्, त्यसपछि सेटिङ मिलाएर तालिम केन्द्रमा जान्छन्।
हजुर हजुर, Direct एकदम सिम्पल इजी, जो पनि जान सक्ने।
Very simple.
कतिपय साथीहरू आफ्नो एक सालको एग्रिमेन्ट, एक वर्षको एग्रिमेन्ट गरेर पनि अहिले पुरा गरेर पनि आउनु भएको छैन, आउनु पाउनु भएको छैन। अहिले वहीँ नै हुनुहुन्छ, चाहेर पनि आउनु पाउनु भएको छैन।
त्यो चाहेर पनि आउन पाउनु भएको छैन, छुट्टी नदिएर सरकारले रोक्या हो।
हजुर हजुर।
यसको लागि नेपाल सरकारले पहल गर्दैछु भनेको धेरै भइसक्यो है।
अब कहिले गर्ने नेपाल सरकार यस्तै हो, अब कहिले गर्ने भन्ने कुरा थाहै छैन, नेपाल सरकारको पहलै छैन।
हेमन्तजी, अब यसमा नेपाल सरकार लागि परेको छ, वैदेशिक रोजगार विभाग पनि लागेको छ, तर जसले जति कुराकानी गरे पनि अवार चाहिँ हुनुपर्ने चाहिँ आफैलाई देख्यो क्या, हो कि होइन?
हजुर, एकदमै।
तपाईँको जाने मान्छेलाई त नेपाल सरकारले रोक्न सक्दैन नि त। ए बाबा अब म घुम्न जान्छु भनेर दुबई जान्छ, दुबईबाट रुसमा जान्छ भने कसले रोक्ने छ र यहाँ, होइन?
हजुर हजुर हजुर
यो समस्या देखियो होइन। अब तपाईँ त्यहाँबाट त्यसरी भोगेर आउनुभयो, आफ्नै आँखा अगाडि 3जना साथीको डेथ भयो, एकजना साथीको हात छैन भन्नुभयो होइन।
हजुर।
अझै पनि नेपाली जाने क्रम जारी छ हो, अझै पनि जान्छन्
ओ जारी छ, ठाउँ ठाउँदेखि जाने कारण नेपालदेखि त जाने प्रत्यक्ष रूपमा छैन सर। अब अरू ठाउँबाटदेखि चाहिँ जाने क्रम अझै पनि जारी छ।
नेपालीहरू चाहिँ गएका छैनन्,
नेपालीहरू थुप्रो छ नि सर गएको देशबाट।
विभिन्न देशबाट गइरहेछ।
हजुर, कोही कतारबाट गएको छ, हजुर, कोहीबाट साउदी, कोही मलेसिया, कोही दुबई, कोही विदेशै भएर नेपाल आएर नेपाल हुँदै फेरि गएको छ।
ओ नेपाली दाजुभाइहरूले नबुझ्या किन होला है? ल, हाम्रो जति पनि साथीहरूले यो भिडियो हेर्दै हुनुहुन्छ यो प्रवास टेलिभिजन मार्फत होइन, उहाँका भाइ बहिना छोराछोरी परिवार जसले हेर्दै हुनुहुन्छ उहाँहरूमाझ पुर्याइदिनु होला।
हजुर।
र तपाईँ अब खास यति भन्दा भन्दै पनि जुन जान चाहन्छन् नि होइन, अब खास तपाईँ केही सल्लाह दिनुहोस् न हाम्रा सम्पूर्ण भ्युवरहरूलाई।
म साथीभाइहरूलाई के भन्छु चाहन्छु भने बरु त्यो ठाउँमा जानुभन्दा आफ्नो देशमा केही गरौँ, जसोसुकै भए पनि आफ्नो फ्यामिलीसँग बसौँ, एउटा रिक्सा चलाएर, एउटा टेम्पो चलाएर, कुनै सानोतिनो कृषि व्यवसाय गरेर बसौँ। नभए अन्यथा देशहरू छ, थोरै खाने थोरैमा रमने, त्यस देशतिर जानुहोस् या आफ्नै घरमा बसेर कुनै केही व्यापार बिजनेस गर्नु भन्न चाहन्छु।
साथीहरू, जिन्दगी सबैको अजम्बरी त होइन, तैपनि जुन एउटा भगवान्ले दिएको छ त्यो जिन्दगी चाहिँ राम्रोसँग बाँचौँ भनेर सबैले आश गर्नु स्वाभाविकै हो।
हजुर हजुर।
किनकि परिवार त पल पल पर्खाइमा हुन्छन् नि त होइन।
पल हजुर
अब त्यो जुन युद्ध तपाईँले सुनाउनु भएको चाहिँ मलाई त्यो कता कता कथा लाग्यो क्या होइन।
हजुर।
अब त्यो कथा चाहिँ होइन, यो रियल हो फेरि होइन, जानी जानिकन एउटा चाहिँ भिरमा हाम फाल्ने होमिएको जस्तो फिल भयो होइन।
होममेको हजुर हजुर हजुर।
सो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, रसियामा अवस्था एकदम नाजुक छ, युद्धग्रस्त छ, मर्ने र बाँच्ने ठेगान छैन।
छैन, सेकेन्डको महत्त्व छ त्यहाँनिर, सेकेन्डको महत्त्व छ।
सो यो एकदम सेकेन्डको महत्त्व छ। सो यो जिन्दगीको महत्त्वलाई बुझ्नु होला, डिसिजन तपाईँको हातमा छ।
जी, हस्
ठिक छ, यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भयो यहाँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि विशेष गरी मेरो युट्युब च्यानल मार्फतै मेरो स्टुडियोसम्म आइदिनु भयो, तपाईँसँग मजाले कुराकानी गर्न पाइयो, एकदम आभार छु।
हस् हस् त बस्नु।
धेरै धेरै धन्यवाद यहाँलाई।